युभेन्टससँग पर्छ। रियल म्याड्रिड भइसकेपछि हार्ने भन्ने हुन्न, ग्रुप सेकेन्ड हुने भन्ने कुरा नि हुन्न, तर रियल म्याड्रिडलाई चाहिँ यदि ग्रुप सेकेन्ड भयो भने चाहिँ फाइदा छ कि, फाइदा भन्दा नि अब जे होस् हामीले यसो यो दुईवटा टाई हेऱ्यौँ भने होइन, दुईवटा पोल हेऱ्यौँ भने एकातिरको साइडमा पिएसजी छ, बायर्न म्युनिक छन्, खतरा खतरा दुईवटा खत्रै टिम छन्, फ्ल्यामेङ्गो पनि छ होइन, खतरा टिमहरू छन् नि त। यताको साइडमा चाहिँ अलिकति ब्राजिलियन, चेल्सी, इन्टर मिलान। सो यसो झल्यासै हेर्दाखेरि चाहिँ फुटबल त भन्न सकिने गेम छैन, तर झल्यासै हेर्दाखेरि चाहिँ यो राइटतिरको साइड चाहिँ पेरिसवाला साइड चाहिँ अलिकति कडा देखियो त्यतातिर चाहिँ। सो रियल म्याड्रिड यदि ग्रुप सेकेन्ड हुने हो भने त यताको साइडमा पर्छ, लेफ्ट साइडतिर पर्छ, अनि यतातिर अलिकति सजिलो हुन्थ्यो होला, तर या रियल म्याड्रिड जित्ने नै विनतिरै जाने भयो। सो राउन्ड अफ 16 गेम राउन्ड अफ 16 आइसके नै हेरौँला। भोलि बिहान चाहिँ 6:45 एएममा, बिहान लाइभ त जान सकिँदैन होला, मोबाइलमा हेरिन्छ होला। डिएजेडएन एप भन्ने डाउनलोड गर्नु होला, द जोन एप भन्ने, त्यसबाट हेर्न मिल्छ, सुत्दा सुत्दै हेर्न पनि मिल्यो। 6:45मा छ, त्यही बेलामा अल हिलालको गेम पनि छ। तर रियल म्याड्रिडले अरूको गेममा डिपेन्ड गर्ने परेन, खुरुखुरु साल्जबर्गलाई हराएपछि अनि वेल क्वालिफाई। र आज युभेन्टस र म्यान सिटीको गेममा Juventus first, Manchester City second हुन्छ कि त म्यान्चेस्टर सिटीले जित्यो भने युभेन्टस राम्रो फर्ममा छ, म्यान सिटी पनि राम्रो फर्ममा छ, तर राउन्ड अफ 16मा चाहिँ राम्रै टिमसँग हामी पर्नेवाला छौँ। सो let's see, जोसँग पऱ्यो नि पऱ्यो, that's not a big thing. आज विन गर्नु पऱ्यो, that is the thing. Hala Madrid. Thank you for watching.